मन्त्री परिषद बैठकको 5 निर्णयले ल्यायो तरंग। दर्शकवृन्द नमस्कार, म हुँ लक्ष्मण भजगाई। तपाईहरुमाझ आज पनि नयाँ ताजा खबर लिएर उपस्थित भइसकेको छु। आउनुहोस् समाचारतर्फ लागौं। सरकारले मंगलबार बसेको मन्त्रिपरिषद बैठकका मुख्य मुख्य निर्णयहरू सार्वजनिक गरेका छन्। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले विभिन्न 5वटा मुख्य निर्णयहरू सार्वजनिक गरेका हुन्। यस्ता छन् मन्त्रिपरिषद बैठकका निर्णयहरू। नम्बर 1, नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने। नम्बर 2, सुनसरी र सिराहा जिल्लामा भएका प्रदर्शनका क्रममा मृत्यु भएका 4 जना सुनसरीका ओमप्रकाश महोत, जयप्रकाश महोत, रविन्द्र कुमार महोत र सिराहाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने। नम्बर 3, पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिल कार्यालय खोल्न सहमति दिने। नम्बर 4, वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा निर्मल कुमार उप्रेती बारालाई नियुक्ति गर्ने। नम्बर 5, पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा ढङ्गलको संयोजकत्वमा गठित एनसिएलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने। दर्शकवृन्द, तपाईहरूलाई मन्त्रिपरिषद बैठकका मुख्य मुख्य यी 5 निर्णयहरू कस्तो लाग्यो त? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरको लागि च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।